विद्या भण्डारीलाई एमालेमा भित्र्याएर फेरि पार्टी एकता गर्ने प्रचण्डको रणनीति, नन्दकिशोर पुनलाई भित्र्याएर बनाए वातावरण, के प्रचण्ड फेरि पार्टी एक बनाउने रणनीतिमा सफल होलान्? 2074 पछि दुई तिहाई नजिकको शक्तिशाली सरकार र वामपन्थी पार्टी तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा जोगाउन नसकेको पछुतोमा रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बेला बेला वामपन्थी एकताको कुरा गरिरहन्छन्। उनलाई अझै पनि वाम एकता गराएर देशमा कम्युनिस्ट शक्तिहरू एक गराउने चाहना रहेको उनकै अभिव्यक्तिहरूले पुष्टि गर्छ। खासमा नेकपा जोगाउन नसकेकोमा उनलाई अझै पछुतो छ। मंगलबार प्रगतिशील लेखक संघको 13औं राष्ट्रिय सम्मेलनबाट निर्वाचित समितिलाई बधाई तथा शुभकामना दिँदै प्रचण्डले एकपटक फुट भएपछि अब कुनै हालतमा कम्युनिस्ट एकता हुँदैन भनेर सोच्न नहुने बताए। हिजो विभाजन भएकाले अब एकता असम्भव छ भन्नु चाहिँ मार्क्सवादी सोचाइ हुन सक्दैन, त्यो द्वन्द्वात्मक भौतिकवादी हुन सक्दैन, प्रचण्डले भने। यसअघि पटक पटक कम्युनिस्ट एकताका प्रयास भए पनि सोचे जस्तो हुन नसकेको भन्दै उनले थपे, कम्युनिस्ट एकताका प्रयास नभएका होइन, कहिले यो सफल जस्तो कहिले असफल जस्तो हुने गरेको छ। पछिल्लो चरणमा देशका दुईवटा अलि प्रभावशाली कम्युनिस्ट पार्टीका बीचमा एकताको प्रयास भए, एकता भयो पनि, सबैले अनुमोदन पनि गरे, तर दुर्भाग्य हामीले त्यसलाई बचाउन सकेनौँ। प्रचण्डले भने जस्तै नेकपा विभाजनपछि लामो समय एकअर्कामा पानी बाराबारको स्थितिमा रहेका ठूला वामपन्थी दल नेकपा एमाले र नेकपा माओवादी केन्द्र र एमालेबाट अलग भएर बनेको एकीकृत समाजवादी पनि अघिल्लो सत्ता गठबन्धनमा सामेल भएपछि वाम एकताको चर्चा चलेकै थियो। एकीकृत समाजवादी संघ त पहिल्यैदेखि एकताको प्रक्रिया अघि बढाइसकेका प्रचण्डले त्यस बेलादेखि अहिलेसम्म पनि एमालेसँगको एकतालाई भने बढी महत्त्व दिएको देखिन्छ। एमालेसँगको एकतालाई जोड दिँदै प्रचण्डले भनेका छन्, हामी विभाजित पनि भयौँ, कहिलेकाहीँ एक अर्काप्रति आलोचना पनि गरेका छौँ, तर हामीले एकताको झन्डा चाहिँ छाडेका छैनौँ। अन्ततः फेरि वामपन्थी कम्युनिस्ट भन्नेहरू एक ठाउँ आएर अघि बढ्नुपर्छ। विद्या भण्डारीलाई अघि सारेर फेरि वाम एकता गर्ने चाहना दुई कार्यकाल मुलुकको राष्ट्रपति भएर पदमुक्त भएको तत्कालीन एमाले नेत्री विद्या भण्डारीलाई अघि सारेर एमाले माओवादी सहकार्य थालिएको लामै समय बितिसक्यो। हुन पनि माओवादी र एकीकृत समाजवादी पनि एमाले सँगको एकताका लागि अध्यक्ष केपी शर्मा ओली नै बाधक रहेको ठान्छ। एमालेमा भण्डारीको सक्रिय राजनीतिक आगमनको संकेतले सशङ्कित भएका ओलीलाई चुनौती दिन माओवादीले पनि एमालेमा भण्डारीलाई एकताको मिलन बिन्दु बनाउन खोजेको देखिन्छ। त्यसका लागि पूर्व राष्ट्रपति भण्डारीले पनि आन्तरिक तयारी गरिरहेकी छन्। राष्ट्रपति हुनुअघि उपाध्यक्ष रहेकी उनले 2080 वैशाख 1 गते नयाँ वर्षको अवसर पारेर संगठन विभाग प्रमुख काशीनाथ अधिकारी मार्फत एमाले पार्टी सदस्यता नवीकरण गराइसकेका छन्। त्यसै तापनि पछिल्लो समय राजनीतिक भेटघाटमा सक्रिय छन्। यसबीचमा उनले पूर्वी भोजपुरदेखि पश्चिम लुम्बिनीसम्म पुगेर एमाले कार्यकर्तासँग आफू राजनीतिमा फर्कन लागेको भन्दै राय लिइरहेकी छन्। उता प्रचण्डको हरेक पटकको धोका र अस्थिर राजनीतिक संस्कारले आजित भएको एमाले अब प्रचण्डको राजनीतिक व्यवस्थापन बेगर सहकार्य नगर्ने निष्कर्षमा पुगेको बताइन्छ। 2074 को निर्वाचन अघि भएको एमाले माओवादी सहकार्य पार्टी एकतासम्म पुगेको थियो। निर्वाचनपछि भएको दुई पार्टी बीचको एकता करिब 2 वर्ष पनि टिक्न सकेन। पार्टीका अध्यक्षद्वय बीचको तिक्तताले राजनीतिक विभाजनको संघारमा पुगेको तत्कालीन नेकपा सर्वोच्च अदालतको फैसलापछि प्राविधिक रूपले दुई पार्टी पूर्ववत स्थानमा पुगेका थिए। त्यसैले पनि ओली नेतृत्वको एमाले आफूलाई नस्वीकार्ने भएपछि एमालेमा भण्डारीलाई ल्याएर सहकार्य गर्ने अनि लामो सक्रिय राजनीतिक जीवनबाट बहिर्गमित हुने प्रचण्डको दाउ छ। पूर्व उपराष्ट्रपतिको सक्रियता पनि प्रचण्डकै योजनामा गएको आइतबार प्रचण्डले उपराष्ट्रपति भइसकेका नन्दबहादुर पुन पासाङलाई माओवादीको उपाध्यक्षमा मनोनित गर्दै सक्रिय राजनीतिमा फर्काए। पूर्व उपराष्ट्रपति पुन सक्रिय राजनीतिमा फर्कन नहुने मत माओवादी भित्रै बलियो थियो। लेखनाथ नेउपाने, इन्द्र आङ्बो लगायतका नेताहरूले सम्माननीय भइसकेकाहरू सक्रिय राजनीतिमा आउन नहुने मत राखेका थिए। केन्द्रीय सदस्य सुदन किराँतीले पुसको केन्द्रीय समिति बैठकमा भनेका थिए, पूर्व उपराष्ट्रपति राजनीतिमा आउने कुराले राम्रो सन्देश जाँदैन। 12 हातको सरस्वतीलाई 3 हातको मन्दिरमा नराखौं।
तथापि माओवादी हेडक्वार्टरको अगाडि कसैको केही लाग्दैन। अर्कोतिर एकैपटक मुलुकको सर्वोच्च दुई पदमा आसीन हुन पुगेका पूर्व राष्ट्रपति भण्डारी र पुन सक्रिय राजनीतिमा फर्कने चर्चा पनि सँगसँगै सुरु भएको थियो। गएको माघ 14 गते विराटनगरमा भण्डारीले पूर्व उपराष्ट्रपति पुन माओवादीमा फर्किन लागेको बारे आफूलाई खुसी लागेको र शुभेच्छा प्रकट गर्ने बताएकी थिइन्। उहाँ युवा हुनुहुन्छ, अनुभव छ, राजनीति गरेर आउनु भएको हो। म राष्ट्रपति, उहाँ उपराष्ट्रपति भएर 7 वर्ष सहकार्य गरेको हो। खुसी नै लागेको छ, मेरो शुभेच्छा छ, पूर्व राष्ट्रपति भण्डारीले भनेकी थिइन्। नभन्दै भण्डारीलाई सहज हुने गरी पुन राजनीतिमा फर्किए। स्रोतका अनुसार पार्टीभित्रकै विवादका बीच पनि पुनलाई माओवादीमा फर्काएर भण्डारीलाई एमालेमा फर्किन सजिलो बनाउने रणनीति भने प्रचण्डकै हो। पुनलाई राजनीतिमा फर्काएर भण्डारी पनि सहज गराउँदै एमाले माओवादी सहकार्य वा एकतासम्मै पुग्ने प्रचण्डको रणनीति रहेको स्रोत बताउँछ। यस्तोमा प्रचण्डले सुरु गरेको प्रयासले के मूर्त रूप लेला? कृपया आफ्नो विचार व्यक्त गर्न नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनका लागि सूत्र टिभी हेर्दै गर्नुहोला।